नेपाली कंग्रेसका संस्थापक नेता तथा नेपालका जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको स्मृतिमा नेपाली कंग्रेसले रूपन्देहीमा विविध कार्यक्रम गरेको छ। बीपी स्मृति दिवसको अवसरमा नेपाली कंग्रेसले रूपन्देहीमा वृक्षारोपण, बीपीको शालिकमा माल्यार्पण तथा सहयोगा पेक्षीलाई खाना खुवाएको हो। नेपाली कंग्रेस रूपन्देहीको आयोजनामा रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 8 स्थित करैया सामुदायिक वनमा वृक्षारोपण गरिएको हो। उक्त वनमा टिक लगायतका विभिन्न प्रजातिका वनस्पति 500 बिरुवा रोपिएको नेपाली कांग्रेस रूपन्देहीका सभापति रामकृष्ण खाँडले जानकारी गराउनु भएको छ। उक्त कार्यक्रममा बोल्दै नेपाली कंग्रेसका केन्द्रीय सदस्यद्वय अब्दुल रज्जाक र गंगा शाहीले बीपीले बोकेका विचार, सिद्धान्त र आदर्श पार्टीका लागि मात्रै नभएर सिङ्गो समाजका लागि अनुकरणीय रहेको भनाइ राख्नु भएको थियो। बीपी स्मृति दिवसमा हरेक वर्ष नेपाली कंग्रेसले वृक्षारोपण कार्यक्रम गर्दै आएको छ। बोट बिरुवा मानव जीवनका लागि अति उपयोगी हुनका साथै वातावरण संरक्षण र हरियाली प्रवर्धनका लागि पनि बीपीको स्मृतिमा पार्टीले हरेक वर्ष वृक्षारोपण कार्यक्रम गर्दै आएको सभापति खाँडले बताउनु भएको छ। वन उपभोक्ता समितिले रोपिएका बिरुवाको संरक्षण गर्ने गरी व्यवस्थापन मिलाइएको पनि उहाँले बताउनु भएको छ। कार्यक्रममा नेपाली कंग्रेस रूपन्देहीका पूर्व सभापति रामचन्द्र ढकाल, कोषाध्यक्ष हरिप्रसाद अर्याल, सचिव हरि काफले, तिलोत्तमा नगर समितिका सभापति तथा करैया सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष हरिलाल पाण्डे लगायतले आफ्ना भनाइ राख्नु भएको थियो। त्यस अवसरमा करैया सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष तथा नगर सभापति पाण्डेले रोपिएका बिरुवाको संरक्षण उपभोक्ता समितिले गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। त्यसैगरी बीपी स्मृति दिवसकै अवसरमा नेपाली कंग्रेस बुटवल नगर समितिले बीपीको शालिकमा माल्यार्पण गरेको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 6 बीपी चोकमा रहेको बीपीको शालिकमा माल्यार्पण गरिएको नगर सभापति खेलराज पाण्डेले बताउनु भएको छ। त्यस्तै नेपाली कांग्रेस रूपन्देही क्षेत्र नम्बर 3 ले मानव सेवा आश्रममा आश्रित सहयोगा पेक्षीलाई बिहानको खाना खुवाएको छ भने आश्रममा आवश्यक रहेको फ्रिज प्रदान गरिएको क्षेत्रीय सभापति सुशील गुरुङले जानकारी गराउनु भएको छ। त्यसैगरी नेपाली कांग्रेस क्षेत्र नम्बर 2 ले अपराह्न बुटवलमा बीपी स्मृति साहित्य साँझ कार्यक्रम आयोजना गरेको छ। उक्त कार्यक्रममा यस क्षेत्रका साहित्यकारहरूले बीपीका बारेमा रचना गरिएका साहित्यिक सिर्जना प्रस्तुत गर्ने क्षेत्रीय सभापति प्रजापाल गिरीले जानकारी गराउनु भएको छ। नेपालमा प्रजातन्त्र स्थापनाका लागि कठोर सङ्घर्ष गर्नुभएका बीपी कोइराला नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री हुनुभएको थियो।